यो सो मात्रै हो।
Subscribe our YouTube channel.
म त यहीँबाट
भाद्र 2075 साल कार्तिक 2 गते
दिदी आइहाल्यो।
केक काटेर
बाबियार चौतारी स्थित दशैं कार्यक्रम मनाइरहेका छौँ हामी ठुलाको परिवार।
सो मात्रै।
हाम्रो अहिले स्क्रिनमा तीनजना हजुरबुवा हुनुहुन्छ। अहिले नातिनी अर्थात् निर्मम ठुलाबाको दिदी अर्थात् बहिनीहरूको टिका लगाउने कार्यक्रम पहिलो भागमा छ।
यताबाट लाउँदै एउटा थाल अर्को पनि ल्याएर टिकाराम एउटा थाल ल्याएर
किन एउटाले बोलाए एउटालाई मात्रै हुन्छ हेर्ने?
दुवै दिदी बहिनीहरू जेठी
एउटा थालले त
भित्र थाल न,
घरमा
मागेर टिको
टिका
बसिरहनु भएको छ।
बाँड्ने।
ल्याइदेऊ न थालमा, चार पाँचवटा थालमा।
पहिला जेठी आमालाई बोलाउनुहोस्, सुन्नु न।
हाम्रो प्रवीण दाई देख्नुभएको छ स्क्रिनमा।
ल्याऊ है त।
हाम्रो जेठा ठुला बुवाको घर हो त्यो।
माघीमा ठुली आमा आउनु होइन है त।
अब लगभग टिका लगाउने कार्यक्रम सुरु भइसकेको छ।
ल थाल चाहिँ धेरै हुनुपर्छ ओलकोट यसरी
आफ्नै दिदीलाई हाम्रो साइला हजुरबुवाले टिका लगाउँदै हुनुहुन्छ, साथमा हजुरआमा पनि हुनुहुन्छ।
मनाउन पाइयोस्। हो, अलिक टाढो बोली।
साइलाले
बुवालाई किन हो?
मेरो केटा
टिका लाउने सरले होइन, लगाइदिने सरले हो कि सर।
हजुरको त्यहाँ, हजुर बस्नु त्यहाँ। हजुर हो, अब चाहिँ घरको जेठो त हजुर हो नि त। अनि
टिका
मन दिने हो, दक्षिणा के तपाईँले दिनु पर्दैन।
पछि ढोल।
आमा पाउनु तपाईँ।
दक्षिणा भनेको कुरो हुँदै। आमा धेरै भएपछि आए भेट्न भन्नुहोस्। हो।
हो, त्यसले लाउने खै।
प्रसादी त त्यहाँ पछि त्यहाँ उनीहरू राख्ने हो, जसले जति ट्याक्क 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 समाएर खाने हो। कसले बाँड्न लाग्दैन।
दिनेश फोटो खिच्नु।
पहिला तयारी गरेर पो हुन्छ। ध्रुवा।
त क्यामेरा पनि हो ल यो।
ढोग अहिले पछि बिर्सेर जमरा दिइसक्नु भएको आमाले?
जमरा त पैसा दिएछ।
ए ल ल, एउटा थालमा टक्क राख्ने, आफ्ना पैसा राख्ने, सार्दै जाने सार्दै जाने, लाउँदै जाने। मेरो पालो आइहालेको हो कि?
यहाँ अहिले दसैँमा व्यस्त छ।
अर्जुनको छोराले मलाई पनि लगाइदेऊ भन्छ। ल त्यो सानो मान्छेलाई लगाइदियो है टिका।
यता हेर न आहा।
सानो मान्छेलाई बिर्सिएको मैले लाउने बेला भयो छैन क्या? भयो छैन। सानो मान्छेलाई टिका लाउने बेला भयो।
रमाएको छ। टिका नलाए पैसा त पाउँछ त।
आइहाल्छ पालो।
चाहिँ फरक फरक आइटम।
खै कतिको आयो?
पैसा सट्टा छुट्टा गर है।
आयो भन्नु।
त्यही भएर मैले ठुला मान्छे भनेको मैले।
अङ्कल।
कहाँ गइन्? गुड हो, त्यसरी उम्किने। मैले यो रोल नतोड भने खै
अगाडि गइसक्नु भयो।
खै त ए भाउजू, लाइनमा कसो
त्यो
आएँ के आएँ यार, आउनु त पर्यो त एकैछिन नआत्तियौँ न यार।
आज
नचाट।
आज 2075 साल असोज 2 गते हाम्रो बाबिया चौरमा दसैँ मनाउँदैछौँ। त्यही हो।
मेरो रुखलाई झ्याप बाँधेर।
यता आयो। लाने बेला ल खान्छ के टिको लाने।
खाली नसार्नु ठाउँ ठाउँमा छौँ।
एउटाले
तपाईँहरू।
होइन, यो पालो आउला जस्तो मार्नु।
अब यो कपडा त खतम हुने भयो।
ल हाम्रो आयो पालो है।
दक्षिणा दिनु नभुले।
छोरो पनि त आएछ त, पैसा लान्छ कि?
पैसा पर्दैन त।
ए पागलबाट हेर।
जयन्तीकाली मङ्गलकाली भद्रकाली कपालिनी समाधि बढोस्।
ए ल, मेरो पालो त यहाँ।
बढोस् है।
अँ त हजुरहरू आउनु हुन्छ यता माइली नानी अहिले है त फेरि कहाँ
जसलाई पनि अब केही हुन्न।
चेतन खोइ त, चेतन, चेतन बस न तिमी। ए।
ल यता। रोग विद्या बुद्धि विवेक।
को नि?
भान्जालाई पनि पछाडि हुन्छ। कता गयो चेतन बाबु?
राख पैसा। ठुली गर यहाँ, यहाँ ठुली गर ठुलो बाबालाई।
ल, मेरो भान्जा धेरै पढे है, ठुलो मान्छे बने है, आमा बाबालाई मावलीलाई मेरो भोटुलाई चाहिँ 50 रुपियाँ कम भयो यहाँ नि।
यहाँ पागलमा राख कान्छी।
मेरो चाहिँ ज्ञानी छ।
आमालाई जिउ गर।
स्टाइल स्टाइल हुन्छ कि हो?
दिपेश, दिपेश कितनी।
अनि हिजो मैले राखेको प्रस्ताव के भयो? पास भयो?
हुन्छ, पास हुन्छ यहाँले।
उता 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 रुखमैलाई पनि भनिहाल्थ्यो।
के को प्रस्ताव हो?
कुरा के छ भने कालिका देवी कालिका पूजा गर्नका लागि नातिहरू र नातिनीहरूले पनि आज उठेको दक्षिणाबाट 50-50 रुपियाँ त्यो हाम्रो कोषाध्यक्ष नारायण खराललाई
एकदम राम्रो।
त्यो आगामी वर्ष त्यो साझे जुन बोका हुन्छ त्यो किन्ने बेला त्यो पैसा खर्च हुन्छ, उहाँहरूको पनि सहभागिता हुन्छ।
ल सही छ ल।
एकदम राम्रो त्यो कुरा। त्यो फैसला कसले हानेको?
यो कुरामा म ताली बजाउँछु है।
को कोले हान्ने हो, हामी सबैले।
हो, मलाई चाहिँ दुःख लागेको कुरा यही थियो, मलाई चाहिँ खुसी लाग्यो। साँच्ची हो, साँच्ची म नत्र हिजो पूजामा, अस्ति पूजामा आइहाल्थेँ, जसरी पनि आइहाल्थेँ, यही नभएर नआएको। यदि बोका काट्ने हुन्थ्यो भने आइहाल्थेँ।
मैले भन्न पाएँ नि, अब कुरा मेरो लागु भयो, मेरो
ढोकरी अङ्कललाई
काट्ने भन्ने कुरा भएको छ। हो, यही कुरामा मैले ढोक गरेको सबलाई।
फेरि अर्कोचोटि, फेरि अर्कोचोटि, फेरि अर्कोचोटि दादा, फेरि अर्कोचोटि।
को?
कस्तो
कालो उगेको।
टुप्पी आन्टी यो।
तँलाई त मैले हिजो 500 रुपियाँ दिलाइदिएको छु।
म त्योभन्दा नि
दादा कति रुपियाँ जम्मा भयो त अहिलेसम्म?
कति भएन नि त, दीक्षालाई बेला फोटो
हामीले अहिले दिएर
यहाँ आउन टाइम भयो हाम्रो।
ल ल ल
ल तिमी
म पैसा दिन्छु, तपाईँ टिका लाउने हो कि?
हो, ल ल ल सुन्नु।
म त धेरै कम साल परे होला। अस्ति अफिसको अङ्कल, अङ्कल यता हेर्नुहोस्।
भित्र गएर हेर्नुहोस्।
पछि यहाँ माथि नराख्ने, म पछि यस्तो गरेर
यता हेर्न दिपेश।
हामीलाई त छुट्याएको तिमीसित बहुत म एकदम
हाम्रो पालो, अनि कति पैसा ठिक्क पारे आउँछ तिमीहरूले?
हामीले
यति भए हुन्न सबैलाई
हामी यति उति भनेर माग्नेवाला मान्छे होइन होला, जति इच्छा लाग्छ।
पछि दिन सक्छ, पहिले हावा लगाइदियो।
पहिला ढोक गर्ने हो क्या अङ्कल, पाए नपाए केही होइन।
यता यिनीहरू दुईटालाई बाँकी छ, यिनीहरू दुईटा दिन सकेला नसकेला सेन्टरमा।
विजयादशमी शुभकामना व्यक्त गर्दछु। दुर्गा माताले ज्ञानी, विद्वान, विवेकशील, दुर्गा माताले सब रक्षा गर्दै, कल्याण गर्दै, समृद्धि प्रदान गर्दै।
यता यता यता।
आफ्नो आफूमा विवेक आयो भने त्यो आफै भइन्छ, भगवतीको त नाम लिने हो।
हजुरले
त्यो भएन क्या राम्रोसँग त्यो टिका लगाएपछि 10। आज भयो भन्नुहुन्न क्या आन्टी, आज जबरजस्ती खुट्टामा ढोकर बन्नुपर्छ।
अप्ठ्यारो छ क्या।
नखिच के मेरो।
मलाई 1.5वटा
शुभकामना सहित दुर्गा भगवतीले रक्षा गरून्, कल्याण गरून्, ज्ञानी बनाइदिउन्, विवेकशील बनाइदिउन्। अनुसन्धानमूलक जाओस्। यसमा चाहिँ यसको साथ गरेको हामी साथ
ल यी छोराहरूलाई अब लाउनु पर्यो, पालो आयो त हाम्रो।
ल
ठ्याक्कै हामी पनि अब खानु पर्यो होइन।
कालिदास धेरै नाम छन्। छोरालाई हार्दिक मङ्गलमय शुभकामना छ। दुर्गा भगवतीले रक्षा गरून्।
हो यहाँ अब यो दुईजना जागिर खाएका मान्छे होइन, दुईजना जागिर खाएका मान्छे मानिन्छ हो।
तिमीहरूलाई तैँले र उसले चिरञ्जीवी पर्दैन अरे।
हामी पनि दक्षिणा पाउने अन्तर्गत पर्छौँ।
डिबोटीमा भेट गरे भइदियो त सुर्खेत।
कहाँ त्यस्तो हुन्छ हुन्न है त्यो। हुन्न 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 हुन्न
हुन्न हुन्न त्यो
दुई भाइ मिलेर दिउँला।
दिनै पर्यो, दिनै पर्यो होइन।
सबभन्दा
सबभन्दा बढी 100 100।
हाम्रो परिवारै नभएका मुइजाहरू टिका लाउनु।
यहाँ उयो एकछिन ठुलो बाबाको र मेरो पढाइदिनु।
यतातिर देखाउनुहुन्छ त के हो त्यस्तो? यतातिर
उही भनेर यता देखाउनुहुन्छ अङ्कल, दालमै कुछ काला है कि काली दाल है? यिनी दुईटा मध्ये एउटा हो होइन।
भइसक्यो, अध्यक्षले फिक्स गर्छ भ्याइयो।
अङ्कल जत्रो कारोबार
फ्यामिली नै छैन नि त अनि कहाँबाट
ए दिपेश दादा यता हेर्नु के।
तिमीहरूको फ्यामिली नै छैन नि, फ्यामिली ल्यायो भने फ्यामिलीसित खिचौला त के अरे।
बचाइदिनु
ए ओरिजिनल गर्थिस् 20,000 आनन्द।
कुन लाग्छ 5000 च्यानल त को दर्ता लाग्छ, पैसा लाग्छ दिन्छ अहिले बढी जे पायो भनेर ठग्दा ठग्दा।
यो होइन, युट्युब खास
उमा लाग्छ कि लाग्दैन त के भन्छ
इन्कम हुनेवालामा 20,000 रुपियाँ लाग्छ कि?
लाग्दैन, लाग्दैन, एक पनि लाग्दैन।
मोनिटाइजेसन गर्नु मिल्छ।
तँलाई पैसा आउँछ?
अहिले त आउन्न।
अहिले कहिले आउँछ?
10,000 सब्सक्राइबर
50 रुपियाँ खै, 50 रुपियाँ निकाल दाजु, 50 रुपियाँ त्यो उसको लागि, कुल पूजाको लागि।
ल तल छोड्नु त।
तपाईँ ल मेरोबाट भयो।
ओ दाजु
मामा यता फर्किन।
मलाई कहाँ दिनु?
गाईगोठमा गएर नि खिच्ने भिडियो।
बाबुले पढ्दैछौ, छिटै छिटै जागिर खाए, राम्रो जागिर पाए।
कस्तो नोकरीमा बस्यो काम छ।
पक्ष गर्ने हुन्छ बा मानिस।
हजुर
अस्थायी जस्तै
अस्थायी
दसदेखि दिन सक्दिनँ।
यिनलाई त यिनी दुईलाई पैसा हुन्।
यिनीलाई
पहिला दक्षिणा दिएर टिका हो।
20 50 20
उता 50 रुपियाँ दिनेहरू भनेर भन्छन् कि।
यो हनी सिङ्गर।
फिल्ममा
अलि बिस्तारै लगाउनु है।
आफूले आफूले आशिष दिने।
हजुर।
मोबाइल अर्कालाई दिएर तिमी फेरि यता
दुबई। अङ्कल, अङ्कल, चिरञ्जीवी अङ्कल यता।
हजुर।
पाकेटबाट पैसा चुइए।
खाँदिनँ।
सो छ अझ त्यस्तो एरियामा टोक्रीका दशा।
ए ड्याडी
पछि आउने ढिलो गर्नु त
ल अलि अलि बसेर लगाउनु, बसेर हो। टिका दसैँको टिका नि उठी उठी लगाउने।
अगाडि बढ्न पाइएन।
धेरै खुसी छौँ हामी, अझै प्रगति हुँदै जाओस्। सबैले प्रशंसा गरिरहेछन्, त्यो प्रशंसाको फल अझ राम्रो होस्। यही हाम्रो अब यो बडा दसैँले हुँदै जानुपर्छ, पाइलाहरू अगाडि बढिरहनु।